कम्पनीको चाहिँ मार्केट एज अ लाइफ चाहिँ 50 इयर्स भन्नुभएको छ नि तपाईँ, होइन?
हजुर।
तर यो 50 इयर्स नजाओस् नजाओस् होइन, यो घर नजाओस् नजाओस्। अब यो यङ जेनेरेसन केटाले के सोध्छ भने अब जस्तै मेरो नातिहरू पछि अब 15-20 वर्ष हुँदाखेरि यो घर मन परेन, it doesn't like them होइन।
हो।
त्यतिखेर के भन्छ, Dad, granddad, this house I don't like it, होइन, I want change एउटा भन्यो भने यो घर उठाउन लाने, अर्को ठाउँ राख्ने, घर जमिन खाली खाली राख्ने होइन त।
यहाँ। हो, खाली गर्ने हो।
त्यसो गर्दाखेरि कति मजा आउँछ अरूलाई। त्यसले गर्दाखेरि don't worry, त्यस्तो हुँदो रहेछ भन्ने थाहा भयो।
अझ हो, त्यो चाहिँ
अर्काको घरसँग टाँसिएको छ कि त्यो यतापट्टि चाहिँ उतापट्टि अर्काको प्रोपर्टीसँग टाँसिएको छ।
यो घर चाहिँ यो चाहिँ ए हजुर हजुर।
त्यो कुरा चाहिँ प्यानलको घर बनाउँदा विशेष ध्यान दिनुपर्छ।
ए हजुर।
टाँसिएको ठाउँमा पानी सिपेज हुन्छ, त्यस्तो ठाउँमा चाहिँ प्यानल लगाइदिनु हुँदैन।
ए अँ।
त्यहाँ चाहिँ ब्रिक वालै लाउने, यहाँ जसरी लगाए जस्तै 9 इन्चको ब्रिक वाल लाएर प्लास्टर गरेर राखेपछि सिपेजको प्रब्लम पनि त्यति साह्रो हुँदैन।
ए ओके। हो हो हो। हजुर हजुर। हुँदैन, हजुर।
अब तपाईँहरूले स्टिल स्ट्रक्चरको घर बनेको छ, स्टिल खोइ त देखिनुपर्ने होइन भन्नुहुन्छ होइन।
अँ हजुर
त्यो चाहिँ अब घरै भएको भएर अफिस भइदिए अब स्टिल देखाउँदा नि रेस्टुरेन्टमा देखाउँदा नि फरक पर्दैन।
हजुर।
घरमा चाहिँ हामी यसरी प्लाईले कभर गरेको छौँ।
अँ वाउ, देखिएन नि त, राम्रो पनि देखियो नि त।
हेर्नुहोस् त, यो चाहिँ हाम्रो पिल्लर हो, राम्रो देखियो। यो पिलर भयो, पिलरलाई चाहिँ यसरी कभर गर्न मिल्छ।
हो।
यो steel door double door भयो।
steel door हजुर। अँ
मेन डोर चाहिँ 4x7 को डबल डोर छ।
हजुर।
अब प्रायःको कन्सर्न त्यो पनि हुन्छ कि एउटा मात्रै पल्ला राख्न मिल्छ भन्ने कन्सर्न हुन्छ, त्यस्तो होइन।
अँ यसमा चाहिँ दुवैतिर।
दुई डबल पल्ला भएको स्टिल डोर पनि आउँछ, त्यो अनुसार यहाँ डबल पल्ला भएको स्टिल डोर राखिएको छ।
ए हो हो
अब वाटर ट्याङ्क राख्ने कुरा पनि धेरैलाई चाहिँ जिज्ञासा हुनसक्छ कसरी राख्ने भनेर होइन।
हो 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 हो। त्यो छ नि, सोधिराख्ने हुन्छ नि, धेरैले सोधे जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँ चाहिँ हामीले यसरी चाहिँ वाटर ट्याङ्कको चाहिँ उ नै बनाएर टावरै बनाएर राखेका छौँ होइन। दुई तल्ला बिल्डिङ छ, त्योभन्दा माथि पानी ट्याङ्की हुनु पऱ्यो नि त फोर्स पुग्नलाई, त्यसरी राखेको छौँ।
अँ अँ हजुर हो हो हो।
र त्यो ट्याङ्क मुनिको स्पेसलाई युटिलाइज गर्नलाई अब यो स्पेस कभर गर्ने प्लान छ हाम्रो।
ए यसलाई कभर गरिदिने, यता वासिङ मेसिन पनि राख्नुभएछ।
यस कभर गरेपछि अब यो वासिङ मेसिन पनि राख्न मिल्यो, अरू केही स्टोर गर्नुपर्ने छ भने स्टोर गर्न पनि मिल्छ।
हजुर।
अब हामीले एउटा कुरा ध्यान दिनुपर्ने घर बनाउँदा चाहिँ सिलिङ हेर्नुहोस् त।
माथिको पार्ट।
अब अरू रुममा हामीले जिप्समको फल सिलिङ हालेको छौँ होइन, त्यो पनि डिजाइन गरेको होइन, डिजाइन गरेको सिलिङ छ, कोप्लामा चाहिँ लाइटहरू हालेको छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ हामीले पिभिसीको सिलिङ हाल्यौँ, किनभने यो रुम बाथरुममा त तपाईँको स्टिम आउँछ, बाफ आउँछ, त्यसले चाहिँ ड्यामेज गर्न सक्छ कि मोइस्चरले, त्यो भएर हामीले पिभिसीको सिलिङ हालेको छौँ क्या।
ए अँ सो यो चाहिँ ड्यामेज पनि हुँदैन त्यो स्टिमरले?
यो चाहिँ ड्यामेज हुँदैन, मोइस्चरले ड्यामेज हुँदैन, त्यही भएर यो युज गऱ्यौँ।
ए अँ ओके।
हजुर
वाउ, तर सिलिङ पनि यस्तो युज गर्दाखेरि पनि कस्तो एक्स्ट्रा देखिने रहेछ क्या।
यो अरू फर्निचर जो आरसी ढलान हुन्छ नि, त्यो आरसी ढलानको घर चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ मुनि अलिक उठाएर ल्याएर त्यसको चाहिँ त्यतिकै माथिसम्म लगेको हुन्छ।
हजुर दाइ। हजुर
तर यसको चाहिँ म जब जो ग्राउन्ड लेभल माथि जब लेभलमा आउँछ नि, त्यो आएपछि यसको गुणा 4 गुणा गुणा हुन्छ नि, त्यो चाहिँ पक्का नट कसेर चाहिँ पुरा नट लगाएर चाहिँ माथि आउँछ।
हजुर दाइ। हजुर दाइ, not bolt, not bolt. हो, एक्ज्याक्टली।
अनि जति नै भुइँचालो आए पनि बाँस होस् हल्लिन्छ, जस्तो जापानको घर हुन्छ नि त्यस्तो हुन्छ।
हो दाइ, हो।
अनि म त आनन्द सुत्नु सकिन्छ घरमा क्या। त्यो चाहिँ म त्यसको विशेषता त्यो चाहिँ राम्रो लाग्छ, अझै राम्रो त्यो बुझ्नुभयो नि।
भनेपछि यहाँ जत्रै भूकम्प जति नै भूकम्प आए पनि दाइ चाहिँ निडर भएर लाउरे मान्छे बास।
आनन्दले आज घरले 15को आए पनि म चाहिँ आनन्दले सुतिरहन्छु क्या, म क्या यस्तो हुन्छ है, त्यो भयो चाहिँ राम्रो छ यसको होइन।
हो।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ र आज चाहिँ हामी एसवाई प्यानल नेपालको भिडियोमा तपाईँलाई दुई तले घर देखाउँदैछौँ र यो दुई तले घरको इन्टेरियरदेखि लिएर सबै फिनिसिङका कुराहरू पनि गर्छौँ हामी। र प्यानलको घर चाहिँ दुई तले बन्छ कि बन्दैन भनेर कति धेरैले क्वेसनहरू सोधिराख्नुहुन्छ नि त, त्यो भएर पनि हामीले चाहिँ तपाईँहरूलाई यो भिडियो देखाउनु चाहिँ अलिक भनौँ न इन्फर्मेटिभ हुन्छ कि भन्ने हिसाबले पनि हो। बाहिरबाट हेर्दा पनि कस्तो राम्रो देखिएको, अझ तलै यो स्लाइडिङ डोरहरू पनि रहेछ, उहाँहरूको विन्डो होला, स्लाइडिङ विन्डो पनि रहेछ। अनि अर्को कुरा चाहिँ उहाँहरू यो घरमा चाहिँ स्पेसली हाम्रो वुडन प्यानल प्रयोग भएको छ र ओभरअल दुई तलेको घर एकदमै राम्रो बनेको देख्न सकिन्छ बाहिरबाट। अब भित्र इन्टेरियरहरू पनि हामी डेफिनेटली हेर्छौँ। र यो घरमा चाहिँ हाम्रो एसवाई प्यानल नेपालका डिरेक्टर शशि शाह सर आफै पनि बस्नुहुन्छ है तलको फ्लोरमा। र मलाई जहाँसम्म लाग्छ हाम्रो दिपक सरले पनि अलरेडी कुरा गरिसक्नु भएको छ ओनरसँग, जो चाहिँ विदेशमा बस्नुहुन्छ। तपाईँको घरको भिडियो हामी बनाउँदैछौँ। सो शशि सरसँग चाहिँ म कुरा गर्छु। नमस्ते सर। हाम्रो सर फेरि लास्टै व्यस्त, एकदम बिजी मान्छे राखेँ सर है।
हजुर हुन्छ।
र सर आफै बस्नुहुन्छ यो घरमा चाहिँ मेन हामीलाई के भनौँ फाइदाको कुरा चाहिँ हामीले अझ बुझ्दै गर्दाखेरि चाहिँ शशि सर, अनि घरमा एसवाई प्यानलको घरमा बस्दा कस्तो फिल हुँदो रहेछ त सर?
म एकदमै कम्फर्टेबल फिल हुन्छ।
सरलाई नै सोधौँ न।
अब धेरै दिन त भएको छैन यो म बस्न थालेको, 10-15 डेज जति भयो, तर कम्फर्टेबल लागिरहेको छ।
ए हो हो। हजुर
अब म आफै बस्नुको रिजन पनि छ, जस्तै म आफै बसेँ भने क्लाइन्टले पनि अलिकति रिलायबल छ भन्ने बुझ्छ होइन, त्यो एउटा रिजन भयो।
हजुर।
प्लस अब म अलिकति अनम्यारिडबाट म्यारिड फेजमा गएँ, ठुलो स्पेस चाहिएको थियो।
ओहो,
अनि खोज्दै खोज्दै जाँदाखेरि अब यहाँ कन्स्ट्रक्सन भइरहेको थियो, कुरा गरेपछि यहीँ बसौँ न त भन्ने।
आफै पनि बस्ने सोच्नुभयो हजुरले, अनि बसी पनि रहनु भएको छ।
हजुर हजुर हजुर, thank you thank you.
Congratulation sir, you got married now. अब म्यारिड लाइफ राम्रै चलिरह होला होइन सर? सो यो प्यानलको घरमा जुन बाहिर त मैले देखिरहेको छु वुडन प्यानल प्रयोग गरेको छ, डोर पनि प्यानलकै छ, सबै प्यानलकै प्रयोग गरिएको छ।
एकदमै एकदमै। हजुर हजुर।
सो यो चाहिँ कति स्क्वायर फिटमा बनेको छ ओभरअल हाम्रो चाहिँ?
यो ल्यान्ड मलाई जहाँसम्म लाग्छ 6 आना जति छ ल्यान्ड होइन, 6 देखि 7 आना यो ल्यान्ड छ।
हजुर हजुर, अँ
तर घर चाहिँ हाम्रो अलमोस्ट 900 स्क्वायर फिटमा छ।
हजुर, ए हजुर,
प्लिन्थ एरिया, फ्लोर एरिया चाहिँ 900 स्क्वायर फिट छ।
ए अँ
टप बटम गरेर 1800 स्क्वायर फिटमा बनेको घर हो यो टोटल।
सो यति स्क्वायर फिटमा बन्दै गर्दाखेरि चाहिँ यो कति समयमा कम्प्लिट भयो होला सर?
हजुर,
सरको घर पनि हेरौँ कि हेर्दै कुरा गरौँ न है।
हेरौँ, हेर्दै अनि कुरा गर्दै जाउँ। टाइम चाहिँ अलिकति अरू सामान्य अरू घर बनाउँदा भन्दा अलि बढी टाइम चाहिँ लागेको, किनभने इन्टेरियर फर्निचरदेखि सबै चाहिँ गर्दै जाँदाखेरि समय बढी लागेको हो।
हजुर, अँ हजुर, अह अह हजुर,
तर त्यो बढी समय पनि आरसिसी घरभन्दा निकै नै कम, अलमोस्ट 4 मन्थमा हामीले सबै कम्प्लिट गऱ्यौँ।
अह ओ वाउ, आरसिसी घर त झनै 1-1.5 वर्षै लाग्छ जस्तो लाग्छ मलाई त है।
हजुर, लाग्छ लाग्छ, त्यति त लाग्छ।
सो यो हाम्रो डोर होइन, यो स्टिल डोर।
यो स्टिल डोर डबल डोर भयो, मेन डोर चाहिँ 4x7 को डबल डोर छ।
हजुर, अह हजुर,
अब प्रायःको कन्सर्न त्यो पनि हुन्छ कि एउटा मात्रै पल्ला राख्न मिल्छ भन्ने कन्सर्न हुन्छ, त्यस्तो होइन।
अह यसमा त दुवैतिर।
दुई डबल पल्ला भएको स्टिल डोर पनि आउँछ, त्यो अनुसार यहाँ डबल पल्ला भएको स्टिल डोर राखिएको छ।
ए हो हो हो,
यो वुडन प्यानलसँग यो ब्ल्याक कलर हेर्नु त कस्तो म्याच गरेको छ नि होइन।
म्याच पनि एकदम राम्रो देखिरहेछ नि, कस्तो राम्रो डिजाइन।
हजुर।
म सरको घर छिरेको पहिले अगाडि नै।
अनि अर्को कुरो जस्तै हामीले अब धेरैवटा डबल स्टोरी बिल्डिङहरू त बनिसक्यो, एसवाई प्यानल प्रयोग गरेर बनाइसक्यो होइन।
अँ अँ हजुर हजुर हजुर, अँ
मुख्य क्वेसन चाहिँ ग्रिल राख्न मिल्छ कि मिल्दैन भन्ने हुन्छ होइन।
ए अँ अँ हो, ग्रिल त्यही त तलको फ्लोर हो नि त यो होइन, ग्राउन्डको फ्लोर पनि भयो।
ल हेर्नुहोस् त यहाँ कति मजाले ग्रिल फिक्स गरेको छ। हजुर, तलको फ्लोर छ, सेफ्टीको हिसाबले ग्रिल चाहिन्छ होइन।
हो हजुर,
यसरी चाहिँ हामीले ग्रिल राख्न मिल्छ। यहाँ स्क्रु गरेको छ, एउटा एउटा स्क्रु गरेर यसरी एउटा डिजाइन यो क्लाइन्टले चुज गरेको डिजाइन हो।
हजुर हजुर,
अब अरू कुनै डिजाइन छ भने त्यो पनि बनाएर यसरी नै भित्र बाहिर दुवैतिरबाट चाहिँ ग्रिल हाल्न मिल्छ।
ए वाउ, अँ ग्रिल, अँ
र अर्को कुरो अब यो त हाम्रो स्टिल स्ट्रक्चरको बिल्डिङ भयो, डबल स्टोरी जाने बित्तिकै चाहिँ प्यानल पनि दुई तलाको बन्छ र यो त हल्का यो त भत्किहाल्छ नि भन्ने हुन्छ, तर त्यसो होइन।
हजुर हजुर, ओ हो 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 हो,
यो पनि नगरपालिकामा नक्सा पास गरेर स्ट्रक्चरल डिजाइन गरेर बनाइएको घर हो। त्यही भएर जति बलियो आरसिसी घर हुन्छ त्यति नै बलियो यो घर पनि हुन्छ र टिकाउ पनि हुन्छ।
र टिकाउ पनि हुन्छ होइन?
र राम्रो देखाउनलाई हाम्रो चाहिँ आर्किटेक्टले प्रोपरली डिजाइन गरेकै घर हो यो होइन।
ए ओके, अँ
कलर कम्बिनेसन, भित्रको फर्निचर सबै डिजाइन गरेको, इभन फल सिलिङ पनि। र यो जुन देख्नुहुन्छ नि यो चाहिँ हामीले एउटा नयाँ मटेरियल अहिले खुब चलेको छ होइन।
वाउ, अँ कस्तो राम्रो देखेको है यो माथि लाइट्सहरू। हजुर, अँ
अब एसवाई प्यानलको घर भनेपछि अरू मटेरियल युज गर्न मिल्दैन भन्ने सोच हुन्छ, त्यस्तो होइन।
ओहो हो,
मिक्सअप मटेरियल युज गरेर राम्रो कसरी देखाउने त्यो चाहिँ क्लाइन्टले सोच्न सक्छ। अब आर्किटेक्टहरूले पनि इनोभेटिभ भएर राम्रो राम्रो डिजाइन दिन सकिन्छ। जस्तै यहाँ हामीले यो पिभिसी मटेरियल भन्छ, यसलाई पिभिसी सिलिङ भन्छ, पिभिसी सिलिङ युज गरेको छु।
ए ओके, त्यो पनि छ।
यो चाहिँ तपाईँको यहाँ चाहिँ डेकिङ सिट हुन्छ, डेकिङ सिटमा कङ्क्रिट ढलान गरेको हुन्छ। अब त्यो डेकिङ सिट देख्दा त राम्रो देख्ने भएन, त्यो भएर चाहिँ हामीले पिभिसीले यसरी कभर गरेको छ।
हजुर हजुर, सिट राखेर अनि लाइट पनि मजाले राखेको हो, लाइट्सहरू पनि मजाले, यो त राति त झन् राम्रो देख्छ होला होइन लाइट्स अन गरिसकेपछि त।
हेर्नु त कति राम्रो देखिएको छ होइन त। हजुर, एकदमै एकदमै। अब
मतलब बाहिरबाट पनि एकदमै फाइनेस्ट देखिएको के घर है, बाहिरबाट हेर्दाखेरि पनि जस्तो तलको फ्लोर भएपछि ग्रिल सिस्टम भयो, यो पनि राखिएको छ, यो पनि छ, सबै कुराहरू हेर्दाखेरि चाहिँ एकदम फाइनेस्ट देखिन्छ नि होइन।
हजुर हजुर हजुर, इभन तपाईँको यो अब यहाँ पनि टाइल्सहरू अनि यो ब्ल्याक स्टोनहरू छ होइन।
टाइलिङ्सहरू, अँ हजुर हजुर, अँ
त्यही भएर अलिक फाइन देखिनुको कारण छ, अब क्लाइन्टले पनि एकदमै इन्ट्रेस्टेड भएर मेरो घर चाहिँ बेस्ट हुनुपर्छ, के के मटेरियल लाग्छ सजेस्ट गर्नुहोस्, म लगाउँछु होइन, मलाई चाहिँ पैसा भन्दा पनि बेस्ट देखिनु पर्यो भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो भएर हामीले त्यस्तै दिन सक्यौँ।
हजुर हजुर, ए अनि हामीले यहाँ प्यानलमा चाहिँ हामीले वुडन प्यानल मात्रै युज गरेका छौँ वालमा सबै?
वालमा वुडेन 75 mm को युज भएको छ, पार्टिसन फ्ल्याट प्यानल 75 mm को छ।
हजुर हजुर हजुर,
र जहाँ चाहिँ प्रोपर्टी लाइन छ, जस्तो अर्काको घरसँग टाँसिएको छ कि त्यो यतापट्टि चाहिँ उतापट्टि अर्काको प्रोपर्टीसँग टाँसिएको छ, त्यो कुरा चाहिँ प्यानलको घर बनाउँदा विशेष ध्यान दिनुपर्छ।
यो घर चाहिँ यो चाहिँ अँ ए हजुर हजुर, ए हजुर,
टाँसिएको ठाउँमा पानी सिपेज हुन्छ, त्यस्तो ठाउँमा चाहिँ प्यानल लगाइदिनु हुँदैन।
ए अँ
त्यहाँ चाहिँ ब्रिक वालै लाउने, यहाँ जसरी लगाए जस्तै 9 इन्चको ब्रिक वाल लाएर प्लास्टर गरेर राखेपछि सिपेजको प्रब्लम पनि त्यति साह्रो हुँदैन होइन।
ए ओके, हो हो हो, हजुर हजुर, हुँदैन, अँ
उतापट्टि पनि प्लास्टर पनि गर्ने, यतापट्टि पनि वाल लगाएपछि पर्फेक्ट भयो।
ए ओके, मेन त हजुर, ए ओके,
माथि पनि जुन जोइन्टमा टपमा पनि हामीले ट्रिटमेन्ट गरेको छौँ, अनि त्यो कारणले त्यसलाई कभर गरेको छ कि रुफिङ युज भएको ठाउँमा।
ए अँ अँ,
त्यो कारणले मलाई जहाँसम्म लाग्छ 100% नै छ यहाँ।
ए अब सर आफै बसिसकेपछि त 100% झन् त हुनै पऱ्यो नि होइन सर?
हजुर, हुनै पर्यो नि, च्यालेन्ज नै भयो नि।
च्यालेन्जिङ छ नि, क्लाइन्टलाई पनि च्यालेन्जिङ, क्लाइन्टले हजुरलाई च्यालेन्ज गरे जतिको भइहाल्यो नि यो त होइन, हामीलाई एसवाई प्यानललाई।
हजुर, एकदम। एकदमै एकदमै। हजुर
अनि जस्तो भित्रको इन्टेरियरहरू पनि कति राम्रो है, उहाँहरूले नै गर्नुभएको?
हजुर, अब यो सबै डिजाइन गरेर बनाएको, इभन तपाईँको फ्लोरको कार्पेट पनि चाहिँ हाम्रो डिजाइनरले, इन्टेरियर डिजाइन गर्नेले चुज गरेर दिएको हो।
हजुर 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 हजुर,
यो जुन सोकेस भयो यो पनि उहाँहरूले नै चुज गरेर डिजाइन गरेर बनाइएको भएर राम्रै देखिएको छ।
हो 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 हो, राम्रो देखिरहेको छ।
म त सेटिस्फाइड छु।
यता पनि कस्तो राम्रो देखिरहेको कि खासमा यो चाहिँ तपाईँहरूको किचन एरिया होला होइन?
हजुर, यतापट्टि किचन हो, यो लिभिङ रुम भयो।
ओहो, लिभिङ रुम भयो।
यो घरमा अब 900 स्क्वायर फिटमा दुईवटा बेडरुम, दुईवटा टोयलेट, एउटा चाहिँ अट्याच भयो, एउटा कमन भयो, एउटा किचन प्लस डाइनिङ छ, एउटा चाहिँ लिभिङ रुम छ।
हजुर,
अनि अगाडि ओपन स्पेसहरू त इनफ छँदैछ।
लिभिङ रुम पनि, लिभिङ रुम कति राम्रो ठुलो भइहाल्यो। त्यहाँ त टेबल टेनिस खेल्नेवाला हुनुहुन्छ हजुर होइन बिस्तारै।
मैले प्लान गरेको छु।
र यो पनि मलाई एकदम राम्रो लागिरहेको थियो अघि मैले हेर्दै गर्दाखेरि, जस्तो हाम्रो डोर होइन, जुन वुडन कलरको डोर छ, स्टिल डोर भयो है।
हजुर हजुर हजुर
र यता पनि यो वासरुम हाम्रो होला होइन?
हजुर हजुर। होइन, वासरुम यतापट्टि भयो, यो दुईवटा वासरुम भयो, यो चाहिँ बेडरुम, यो चाहिँ master bedroom.
ए यो वासरुम चाहिँ Okay. So 900 स्क्वायर फिटमा चाहिँ यति ठुलो रुम्सहरू चाहिँ तयार छ होइन, जहाँ चाहिँ हाम्रो ससुर।
हजुर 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 हजुर। सबसे ठुलो चाहिँ लिभिङ रुम छ यहाँ।
ओके,
अनि त्यसपछि अब किचन स्पेस पनि ठुलै छ, इनफ छ होइन।
ओहो हो,
अब पछाडि पनि स्पेस छ।
पछाडि कस्तो राम्रो स्पेस नि यो। यहाँ चाहिँ ट्याङ्की पनि राख्नु भएको रहेछ होइन तपाईँहरूले, पानी ट्याङ्की पनि?
वाटर ट्याङ्क चाहिँ हामीले अब वाटर ट्याङ्क राख्ने कुरा पनि धेरैलाई चाहिँ जिज्ञासा हुनसक्छ कसरी राख्ने भनेर होइन।
हो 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 हो, त्यो छ नि, सोधिराख्ने हुन्छ नि, धेरैले सोधे जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँ चाहिँ हामीले यसरी चाहिँ वाटर ट्याङ्कको चाहिँ ऊ नै बनाएर टावरै बनाएर राखेका छौँ होइन। दुई तल्ला बिल्डिङ छ, त्योभन्दा माथि पानी ट्याङ्की हुनु पऱ्यो नि त फोर्स पुग्नलाई, त्यसरी राखेका छौँ।
हजुर, हो हो हो।
र त्यो ट्याङ्क मुनिको स्पेसलाई युटिलाइज गर्नलाई अब यो स्पेस कभर गर्ने प्लान छ हाम्रो।
ए यसलाई कभर गरिदिने, यता वासिङ मेसिन पनि राख्नुभएको छ।
यस कभर गरेपछि अब यो वासिङ मेसिन पनि राख्न मिल्यो, अरू केही स्टोर गर्नुपर्ने छ भने स्टोर गर्न पनि मिल्छ।
हजुर,
अब ट्याङ्की सफा गर्नलाई सानो ल्याडर पनि हालिदिएको छ हामीले होइन।
यतातिर खेतीपाती गर्ने स्पेस पनि छ। ए ओके, वाउ,
एउटा यो तरिका भयो। अर्को चाहिँ अब तपाईँको वासरुमकै माथि चाहिँ हामीले स्ल्याब कास्ट गरेर पनि पानी ट्याङ्की राख्न सक्छौँ होइन।
ए वाउ,
त्यो रुफिङ छ भन्दैमा माथि पानी ट्याङ्की हाल्न मिल्दैन भन्ने हुँदैन, त्यो टोयलेटको पोर्सन मात्रै चाहिँ हामीले ढलान गरेर पानी ट्याङ्की राख्न मिल्छ।
हजुर, त्यसरी पनि गर्न मिल्यो है।
हजुर,
वाउ, सो यति राम्रो प्यानलको घरमा हाम्रो शशि सर बस्दै गर्दा मलाई पनि छिटो प्यानल घर बनाउनु पऱ्यो सर, पैसा कहाँ छ अरे कि यस्तो छिटो छरितो बन्छ भनेर भनिसकेपछि त छिटो बनाउनु पऱ्यो नि होइन?
बनाउनु पर्यो, छिटो बनाउनु पर्यो। अब हेर्नुहोस् न, 4 मन्थमा हामीले यति फिनिसिङको बनाउन सकिन्छ भने why not होइन र।
हो हो हो,
अनि फेरि ड्युरेबिलिटीको कुराहरू पनि आउँछ होइन, सबै कुराहरू आउँछ। अब जस्तै हाम्रो यसको स्ट्रक्चर अनि यसको ढलान गरेको यति बलियो बनाएको छौँ कि 100 इयर्समा पनि त्यो स्ट्रक्चर कोल्याप्स हुँदैन। फाउन्डेसन पनि आरसिसी घर बराबरकै छ। खर्च, डिजाइन, इन्टेरियरको टाइल, ग्रेनाइट, बाथरुम सबै आरसिसी घर बराबरकै छ। फरक यति मात्रै छ कि प्यानल वाल चाहिँ प्यानल छ, एसवाई प्यानल छ, छाना पनि इन्सुलेटेड प्यानल नै छ।
प्यानल हो, यसो प्यानल हो। ओहो, छाना चाहिँ हामीले कति एमएमको राखेको छौँ यसमा?
अब 50 एमएमकै छ छाना, 50 एमएमकै छ।
50 एमएमकै छ है। ओके,
अब यो प्यानलहरू भनेको तपाईँको बाहिरबाट घरलाई कभर गरेको मात्रै हो। यसको जुन मेरुदण्ड भन्छ नि, स्ट्रक्चर भन्छ नि, त्यो चाहिँ जे छ त्यही नै छ।
हजुर,
आरसिसीमा हुने स्टिल स्ट्रक्चरमा हुनुपर्ने मापदण्ड अनुसारकै छ। अब आफ्टर 30 इयर्स तपाईँको प्यानल मानौ चेन्ज गर्नु पऱ्यो भने पनि त यो घरमा यो 67 लाखमा बनेको घरमा यो प्यानलको कस्टिङ भनेको 12-13 लाखको मात्रै प्यानल युज भएको छ।
रियुजेबल भयो। हो हो, हजुर,
भनेपछि त आफ्टर 20 इयर्स 30 इयर्स तपाईँले प्यानल चेन्ज गरे पनि ठुलो इस्यु हुँदैन जस्तो लाग्छ मलाई।
हो हो हो। इभन यो रियुजेबल पनि भयो नि त, त्यो कारणले गर्दाखेरि धेरै कुराहरू, मतलब यहाँको हामीले यो डोर्सहरू यो सबै हामीले मजाले युज गर्न सक्यो नि त होइन?
रियुजेबल पनि भयो, मजाले विन्डो पनि कुनै पनि तपाईँको यो चाहिँ उ गरेको छैन।
विन्डो पनि, हजुर,
जस्तै पक्की घरमा त तपाईँको किला हानेर अनि विभिन्न फिक्सरहरू लाएर फिट गर्छ। यो त जस्ट तपाईँको यसको विङ्स हुन्छ, त्यसमा चाहिँ प्यानल इन्सर्ट गरे हुन्छ।
हजुर,
अब यो प्यानल खोल्दाखेरि यो झ्याल जस्ताको त्यस्तै सिङ्गल पिस निस्किन्छ कि केही ड्यामेज हुँदैन, अर्को घरमा लगेर युज गर्न पायो।
हो हो हो, हो, त्यही त, त्यही भएर न प्यानल चुज गर्नुहोस् भनिरह हो नि त हामीले पनि होइन?
एकदमै हजुर।
जस्तो यति राम्रो मोडुलर किचनहरू बनाउन सकियो प्यानलको उमा।
मोडुलर किचन पनि बनाउन सकिन्छ। कतिले त्यो पनि प्यानलमा चाहिँ यो बनाउन मिल्छ कि मिल्दैन भनेर सोध्छ। हेर्नुहोस् न यहाँ कति मजाले बनाएको छ होइन।
ओहो हो, कस्तो राम्रो छ, चिटिक्क परेको फ्यामिली बस्न मिल्ने मजाको घर होइन, आनन्दको घर।
हजुर हजुर, आनन्दको छ।
तातो चिसो मेन्टेन हुन्छ कि हुँदैन रहेछ शशि सर?
तातो चिसो चाहिँ वास्तवमै भन्नुपर्दाखेरि त्यो यसमा त अब तपाईँको मिक्स्ड स्ट्रक्चर भयो, कहीँ ब्रिक वाल छ, कहीँ प्यानल छ होइन।
हजुर, हो हो,
तैपनि रुममा बस्दाखेरि चाहिँ बाहिरभन्दा त धेरै कम्फर्टेबल फिल हुँदो रहेछ।
हजुर हजुर,
अहिले त विन्टर सिजन छ होइन, बाहिर बस्यो भने चाहिँ अब बाहिरको टेम्परेचर र भित्रको टेम्परेचर चाहिँ फरक चाहिँ मैले पाएँ है।
ए ओके।
त्यो इन्सुलेसनै नहुने भन्ने चाहिँ हुँदैन रहेछ। तर एक्सपेक्टेसन जुन हुन्छ नि, बाहिर चाहिँ स्नो जमेको अनि भित्र चाहिँ त्यो 35, त्यो चाहिँ हुँदैन।
आगो बलेको हुँदैन हो।
सर्टेन एक्सटेन्टमा चाहिँ कम्फर्ट फिल हुन्छ, कम्फर्ट फिल हुन्छ
ए ओके। सो अब हाम्रो सर आफै बसिसकेपछि सोध्नै पऱ्यो सर, हामीले सोधिरह अब खासमा होइन, त्यही भएर मैले सरलाई पनि सोधिहालेँ।
एकदमै एकदमै। हजुर,
सो तपाईँ पनि अब कस्टको हिसाबले पनि सरले कस्ट भनिहाल्नु भयो होइन, 67 lakhs अराउन्डमा बनेको है।
67 लाखमा, फेरि 67 लाखमा चाहिँ यो देखेको फर्निचरहरू सबै हो भन्न चाहिँ मिलेन है।
अह।
फर्निचर चाहिँ क्लाइन्टले आफै प्रोभाइड गर्नुभएको।
हजुर।
यो तपाईँको कार्पेट भयो, यो टाइल होइन, टाइल त हाम्रो इन्क्लुडेड छ, प्लम्बिङ, वायरिङ, फल सिलिङ होइन, त्यसपछि बत्तीहरू इन्क्लुडेड हो, एक्सेप्ट फर्निचर।
टाइलिङ्सहरू, ए टाइल सबै फिनिसिङ 67। हजुर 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 हजुर। ओ wow,
Modular kitchen furniture चाहिँ एक्स्ट्रा भएको हो, एक्स्ट्रा छ।
यसमा गएको एक्स्ट्रा चाहिँ त्यो मात्रै हो।
अनि त्यसपछि बाहिरको कम्पाउन्ड वाल र त्यो जुन ब्ल्याक स्टोन हामीले देखायो नि, फ्लोरमा ब्ल्याक स्टोन लगाएको, तिनीहरू एक्स्ट्रा काम भए, रिजर्भ वाटर ट्याङ्कहरू।
हजुर हजुर। ए ओके। हजुर।
यो बिल्डिङ चाहिँ एसवाई प्यानलको बिल्डिङ, वायरिङ, प्लम्बिङ यताउति सबै गरेर 67 लाखमा बनेको।
वाउ।
नझुक्किनु होला भन्छु म होइन। अब किनभने क्लाइन्टहरूले यतिमा बनेको छ, हाम्रो चाहिँ यतिमा किन बनेन, किन चाहिँ 90 लाख पुग्यो भनेर क्वेसन गर्न सक्छ नि त।
ओहो।
90 लाखमा त तपाईँको कर्टेन आयो, ऱ्याक आयो होइन, मोडुलर किचन आयो, सोफा आयो, अनि ती सबैको पनि त कस्ट आउँछ नि त।
हो, अरू मतलब आरसिसी घरभन्दा त हामी सस्तै नै हुन्छौँ यसमा त, सबैजना ढुक्कै हुनुपर्छ कि, ढुक्कै हुनुपर्छ जस्तो लाग्छ।
हजुर, डाउटै छैन, ढुक्क हुनुपर्छ। मान्छेले कम्पेयर गर्छन् तर एकदमै हाम्रो फुल्ली फिनिस्ड र अर्कोको चाहिँ 90% फिनिस्ड कम्पेयर गरिदिन्छ के।
हाफ त्यो कति वर्ष। ओहो, त्यो पनि एकदमै टाइम लगाएर होइन, टाइम वेस्ट भयो, त्यसमा प्रेसर भयो, धेरै कुराहरू आउँछ नि होइन।
हजुर, हो हो, त्यस्तो हुँदैन,
हाम्रो त त्यस्तो हुँदैन नि त, चाँडो मेन कुरा हाम्रो फाइदाजनक भनेको प्यानलको चाँडो बन्नु नै हो होइन।
चाँडो बन्नु हो, इन्सुलेसन हुन्छ र लुक्स हेर्नुहोस् त बाहिरबाट होइन।
हजुर। कस्तो राम्रो छ, मलाई लाग्दैछ युरोपको घरमा गइरहेको छु मैले कि।
एक्ज्याक्टली, मेरो कतिजना साथीहरू यहाँ आइसके, म धेरै भएको छैन बसेको, तै पनि आउने साथीहरूले चाहिँ विदेशको घरमा बसेको जस्तो भाइब्स आउँछ भन्छन् कि।
हजुर। ए वाउ, अब हाम्रो डिरेक्टर साहबले नै विदेशको घरमा बसेको जस्तो भाइब्स आउँछ भन्ने साथीहरू पाइसकेपछि त हामीले त के भन्ने होइन।
हजुर, एकदमै।
हजुर। र अब कसैले यदि प्यानलको घरहरू बनाउनु चाहनुभयो यस्तै राम्रो होइन, अब यो हाम्रो प्यानलको घर चाहिँ not only Kathmandu valley मात्र होइन, हामीले भ्याली बाहिर हिमाल पहाड तराई सबैतिर बनाउन सकिन्छ होइन।
हजुर, सबैतिर नेपाल अधिराज्यभरि नै हाम्रो आधिकारिक डिलरहरू छन्, उहाँहरू मार्फत चाहिँ नेपाल अधिराज्यभरि नै प्यानलको घर बनाउन सकिन्छ।
हजुर। है सरको रुम पनि हामी भिजिट गरौँ है त, किनभने 900 स्क्वायर फिटमा।
एकदमै। मेरो यहाँबाट कन्टिन्यू गरौँ न।
ए
यहाँबाट चाहिँ यो चाहिँ हाम्रो यो एउटा बेडरुम भयो होइन, यो चाहिँ कम्प्याक्ट स्मल होइन, चिटिक्कको सानो रुम छ होइन।
हजुर, कस्तो राम्रो के। हजुर।
यो चाहिँ गेस्ट, मेरो फ्यामिली मेम्बर आउँदा, गेस्ट आउँदा बस्ने रुम चाहिँ यो भयो होइन।
ओहो, बसौँ बसौँ गइहालौँ कि जस्तो। हजुर हजुर।
अनि त्यस्तै अब यो रुम हेरिहाल्यौँ, यो चाहिँ हाम्रो कमन बाथरुम भयो।
हजुर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ प्यानलको घरमा बाथरुमको फिनिसिङ कस्तो हुन्छ, टाइल लगाउन मिल्छ कि मिल्दैन होइन, त्यही भएर यो हेर्दाखेरि ठ्याक्कै थाहा हुन्छ।
कस्तो राम्रो हुन्छ।
इभन यो घरमा अब मैले भने प्लम्बिङ वायरिङ इन्क्लुडेड छ, तपाईँको प्लम्बिङका यो कमोड भयो सबै जेक्वारको, सावर सबै जेक्वारको स्ट्यान्डर्ड ब्रान्डको युज भएको छ, टाइल पनि स्ट्यान्डर्ड ब्रान्डको छ होइन।
हजुर। ए वाउ, हो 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 हो। हजुर।
अनि अब हामीले एउटा कुरा ध्यान दिनुपर्ने घर बनाउँदा चाहिँ सिलिङ हेर्नुहोस् त।
माथिको पार्ट।
अब अरू रुममा हामीले जिप्समको फल सिलिङ हालेको छौँ होइन, त्यो पनि डिजाइन गरेको होइन, डिजाइन गरेको सिलिङ छ, कोप्लामा चाहिँ लाइटहरू हालेको छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ हामीले पिभिसीको सिलिङ हाल्यौँ, किनभने यो रुम बाथरुममा त तपाईँको स्टिम आउँछ, बाफ आउँछ, त्यसले चाहिँ ड्यामेज गर्न सक्छ कि मोइस्चरले, त्यो भएर हामीले पिभिसीको सिलिङ हालेको छौँ क्या।
ए अँ। सो यो चाहिँ ड्यामेज पनि हुँदैन त्यो स्टिमरले?
यो चाहिँ ड्यामेज हुँदैन, मोइस्चरले ड्यामेज हुँदैन, त्यही भएर यो युज गऱ्यौँ।
ए ओके।
हजुर,
वाउ, तर सिलिङ पनि यस्तो युज गर्दाखेरि पनि कस्तो एक्स्ट्रा देखिने रहेछ के, मतलब लाइट बाथरुममा पनि एकछिन बसौँ बसौँ लाग्ने छ नि त होइन।
एक्स्ट्रा पनि देखिन्छ। अब यतापट्टि चाहिँ मास्टर बेडरुम, यो चाहिँ म आफै बस्ने रुम भयो होइन।
ए हजुर, रुम पनि ठुलो, मास्टर बेडरुम त अफकोर्स ठुलो भइहाल्छ नि होइन।
ठुलो छ, ठुलो छ हजुर।
सो यसमा चाहिँ अट्याच बाथरुम।
यो अट्याच बाथरुम भयो, सेम त्यस्तै बाथरुम छ, हेर्न सक्नुहुन्छ।
हजुर। अह अह। सो यसरी चाहिँ हामीले मजाले टाइलिङहरू गर्न सक्छौँ, एकदमै स्ट्यान्डर्ड बाथरुम पनि बनाउन सक्छौँ प्यानलको घरमा, किनकि धेरैजनाले चाहिँ क्वेसनै गर्नुहुन्छ, हुन त हाम्रो अलमोस्ट भिडियोजहरूमा हामीले देखाएका छौँ तै पनि है।
हजुर हजुर, हो हो। अब यो मास्टर बेडरुम भयो।
अनि हजुर।
अब तपाईँहरूले स्टिल स्ट्रक्चरको घर बनेको छ, स्टिल खोइ त देखिनु पर्ने होइन भन्नुहुन्छ होइन। त्यो चाहिँ अब घरै भएको भएर अफिस भइदिए अब स्टिल देखाउँदा नि, रेस्टुरेन्टमा देखाउँदा नि फरक पर्दैन।
हजुर हजुर।
घरमा चाहिँ हामी यसरी प्लाईले कभर गरेको छौँ।
वाउ, देखिएन नि त, राम्रो पनि देखियो नि त।
हेर्नुहोस् त, यो चाहिँ हाम्रो पिलर हो, राम्रो देखियो। यो पिलर भयो, पिलरलाई चाहिँ यसरी कभर गर्न मिल्छ है।
हो।
अब यो हाम्रो मास्टर बेडरुम भयो। यसरी चाहिँ यसमा चाहिँ फेरि जिप्समकै फल सिलिङ छ, वाटर प्रुफ छ फेरि यो पनि होइन।
ए वाउ।
धेरै किसिमको फल सिलिङ आउँछ, यसमा चाहिँ हामीले वाटर प्रुफ फल सिलिङ युज गरेको छौँ। अब कुनै घर सस्तो कुनै घर महँगो हुनुको कारणहरू चाहिँ यस्तै यस्तै हुन्छ। जस्तै हामीले यहाँ ज्याक्वारको कमोडहरू, बाथरुमको फिक्सरहरू युज गरेको छौँ भने ठ्याक्कै हाफ प्राइसमा नर्मल ब्रान्डको आउँछ नि त। त्यसो हुने बित्तिकै 1-2 लाख त त्यो बाथरुमकै फिक्सरमा सस्तो पर्न आउँछ कि।
ओहो।
अब इभन फल सिलिङको यो चाहिँ हामीले वाटर प्रुफ युज गऱ्यौँ, त्यो पनि अलि राम्रो ब्रान्डको युज गरेका छौँ। यसमा नि तपाईँको low range, mid range, high range आउँछ कि। लो रेन्ज युज गर्ने बित्तिकै 40-50 हजार सस्तो हुन्छ कि।
ओहो।
त्यही भएर यो 70-67 लाखको घरलाई 50 लाख, 50 लाख त नभनौँ, 55 लाखमा पनि बनाउने आइडियाहरू हुन्छन्।
जस्ट 10-15 लाख 20 लाखमै पनि डिस्काउन्ट के अरे फरक पर्ने रहेछ होइन?
फरक पर्छ, फरक पर्छ।
हामीले प्रयोग गरेका विभिन्न हो।
फिनिसिङका, इन्टेरियरका मेटेरियल। अहिलेको समयमा, अहिलेको यो मोडर्न जमानामा चाहिँ घर बनाउनलाई बढी खर्च पर्ने भनेकै इन्टेरियरमा अनि त्यसपछि फिक्सरहरूमा पर्ने पैसाले नै हो।
हो।
लाइटिङ कति महँगो युज गर्नुहुन्छ, बाथरुमको कस्तो युज गर्नुहुन्छ, हजुर, अनि फर्निचरमा पनि तपाईँको प्लाईको ग्रेड हुँदो रहेछ होइन, कुन ग्रेडको प्लाई युज गर्ने, कति मोटो, वाटरप्रुफ कि not waterproof होइन, त्यस्तो विभिन्न रेन्जको हुन्छ र त्यसको प्राइस पनि त्यही अनुसार हुन्छ।
हो। स्विचहरूको पनि धेरै हुन्छ नि, हात हुन्छ नि त। हो।
त्यही भएर अहिले मार्केटमा तपाईँले एउटै घर 60 लाखमा बन्ने, त्यही घर 80 लाखमा बन्ने देखिराख्नुहुन्छ नि, कारण चाहिँ त्यस्तो हुन्छ।
ओके, जे होस्, यी कारणहरूलाई छुट्याएर हामीले प्यानलको घर चाहिँ बनाउन सक्छौँ, त्यो पनि यति राम्रो होइन।
हजुर हजुर,
सो यो भित्रको पार्ट त 900 स्क्वायर फिट मात्र भन्नुभयो होइन, जस्ट भित्र अनि
भित्रको यो जस यो घरको प्लिन्थ एरिया 900 स्क्वायर फिट छ, जग्गा चाहिँ 6-7 आना कति छ यहाँ।
ए ओके, ए ओके।
हजुर
सो यस्तो राम्रो घर चाहिँ हामीले बनाउन सक्छौँ, त्यो पनि यति सुइटेबल होइन सर?
हजुर
सरको हामीले आज घर पनि भिजिट गऱ्यौँ। खासमा हाम्रो सरै हुनुहुन्छ एसवाई प्यानलको डिरेक्टर चाहिँ, डिरेक्टरकै घर भिजिट गर्दाखेरि त रमाइलो हुँदो रहेछ सर।
हजुर, मेरो घर त नभनौँ, घर चाहिँ हाम्रो क्लाइन्टकै हो, म बस्ने घर चाहिँ भनौँ।
I mean to say हजुर बस्ने होइन, तपाईँ बसिन्जेल त it is your house नि त।
हजुर
हो। अनि मलाई जहाँसम्म लाग्छ हाम्रो दिपक सरले पनि कुरा गरिसक्नु भएको छ यहाँको ल्यान्डलर्डसँग।
हजुर हजुर, क्लाइन्ट चाहिँ युके बस्नुहुन्छ अनि उहाँ चाहिँ कहिलेकाहीँ आउँदाखेरि आफ्नो घर चाहियो काठमाडौँमा भन्ने हिसाबले बनाउनु भएको हो।
ए हजुर, ए ओके,
हजुर, अनि उहाँलाई नै एकदमै मन परेको छ, उहाँको इन्टरभ्यू पनि हामीले लिएकै छौँ होइन।
त्यो हामी देखाउँछौँ पनि।
हजुर, उहाँकै शब्द सुन्दाखेरि अझ बढी चाहिँ कस्टमरमा कन्फिडेन्स बढ्छ नि त।
ओहो हो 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 हो।
हजुर,
So thank you very much Shashi sir for overall तपाईँले आफ्नै घर भिजिट गराइदिनु भएकोमा आज चाहिँ, र हामी फर्दर चाहिँ हाम्रो क्लाइन्टको भिडियोज पनि देखाउँछौँ तपाईँलाई।
स्योर, एकदमै धन्यवाद।
मैले सोचेको थिएँ भाउजू पनि यहाँ हुन्छ भनेर सोचेको थिएँ होइन,
अब यस्तो परिस्थितिले गर्दाखेरि अब सँगै हुनु सकिएन यसपालि चाहिँ, केही महिनापछि आउँछौँ हामी फेरि भेट्न।
सकेन। ठिक छ, भाउजू आएपछि पनि हामी फेरि भिडियोमा देख्ने नै छौँ होइन। दाई, अनि यसै प्यानलको बारेमा अलिकता केही दाईलाई सोधौँ कि भनेर दाईले यत्रो विश्वास गरेर मलाई चाहिँ, मैले पहिलाको भिडियोहरूमा पनि दाई मैले के भनेको छु भने एज अ चाहिँ कस्टमरको रूपमा चाहिँ मेरो भगवान् मेरो दाई चाहिँ मलाई एकलौटी विश्वास गरेर चाहिँ तपाईँले यो सृजना बनाउनको लागि सुम्पेर जानुभयो होइन। अहिले चाहिँ तपाईँ केही महिनामा आएर चाहिँ बस्दै हुनुहुन्छ अहिले यहाँ, त्यसको त्यो बारेमा केही भनिदिनुहुन्छ कि दाई?
नमस्ते, म चाहिँ विश्व पतङ्ग लिम्बू हो होइन, म पहाड ताप्लेजुङ हो। अनि हाम्रो चाहिँ खास के अरे थाक्थोलो ताप्लेजुङ हाङदेमा फुङलिङ पर्छ होइन। अनि म चाहिँ अब पहिला पहाडमा सानो 7 वर्ष हुँदाखेरि झापा दमकमा बसेको छु। अहिले दमक चाहिँ भरपाटेली अपोजिट साइडमा मेरो घर छ त्यता होइन, खेती त्यतै छन्। अनि मेरो जति पनि छोराछोरीहरू छन्, अब छोराहरू छ, दुईवटा छोरा हो। अनि मेरो श्रीमती आमा जम्मा उनीहरू जम्मै लन्डनमा बस्छन्। अनि म चाहिँ अब यो अस्ति घुम्न आउँदाखेरि यो अनलाइनबाट धेरै ठाउँबाट मैले युट्युबबाट हेर्दाखेरि एसआई प्यानलको धेरै अलिकति हाइलाइट देखियो। अनि छिटो छरितो बन्ने, अनि यसमा चाहिँ फेरि के अरे भूकम्प प्राविधिक प्रतिरोध पनि छ भन्ने देखेर त्यो एउटा राम्रो विशेषता देखेँ यसको। अनि अर्को चाहिँ छिटो र भने जस्तै आफूले पैसा जति लगानी गर्नु सक्छ त्यो अनुसार बन्ने रहेछ भन्ने बुझेर मैले छानेर देखेरै मैले उहाँसँग हाम्रो दिपक भाइसँग कन्ट्याक्ट गरेँ, उहाँको सम्पर्क लिएँ मैले। अनि त्यहाँबाट मैले चाहिँ सुरुवात गरेको, मेरो श्रीमतीले म आयौँ। अनि सबै उहाँसँग कुरा गरेर सल्लाह गरेर कतिसम्म बन्न सकिन्छ भनेर अब नभएको नि 6 to 8 महिनासम्म चाहिँ बन्छ भन्ने चाहिँ भयो। तर त्यो पनि अब साइज अनुसारले हुन्छ, हामीले त अब धेरै चाहिएको होइन। अब हामी विदेशमा बस्छौँ, आउँदाखेरि यसो सट्ट यसो होटेलमा किन बस्ने भनेर चाहिँ खास हामीले यो गर्नु खोजेको होइन। अनि यो घर चाहिँ अब तपाईँको तातो रोकथाम होइन, अब जस्तै बाहिरको टेम्परेचर एकदमै हाई छ भने भित्र चाहिँ त्यस्तो खालको टेम्परेचर हुँदैन। अनि भित्रको जति चिसो भए पनि होइन, बाहिर जति नै तातो भए पनि भित्र चिसै हुन्छ। अनि त्यस्तै 50-50 यस्तो टेम्परेचर हुँदो रहेछ भनेर अनि एकदमै यो चिसो तातो कन्ट्रोल हुने भन्ने थाहा पाएँ हामीलाई।
हजुर।
तर अब तल यहाँबाट त म यहाँ बसेकोबाट तल मेन बाटोमा ऐनको बाटोमा बाटो गयो भने चाहिँ एकदम गर्मी छ, तर यहाँ चाहिँ फेरि एकदमै जाडो ठाउँ पनि छ, उकालो हाइटमा पर्छ यो घर, मेरो यो मैले घर बनाएको ठाउँ चाहिँ। अनि यसो त्यही मैले अहिले ज्याकेट लगाएर बसेको छु होइन, तपाईँलाई जाडो भयो कस्तो थाहा भयो।
होइन दाइ, त्यो पनि छ।
त्यसले गर्दाखेरि मलाई चाहिँ मन परेको घर हो। एसआई प्यानललाई चाहिँ एकदमै मान्छेले अहिले नेपालमा अधिराज भरिँदै यो चाहिँ खास एसआई प्यानल चाहिँ यहाँ नेपालमा चाहिँ भर्खर सुरु भएको हो। तर हामीले स्विजरल्यान्ड, साउथ कोरिया, उहाँ अरू युरोपियन कन्ट्रीतिर उतातिर यस्तो घर पहिला बनिसकेको हुन्छ क्या, तर मान्छेले चाहिँ थाहा नपाएको मात्रै हो। अनि यो लगानी संसारमा निकै चलेको कम्पनी हो क्या यो एसआई प्यानल भन्ने चाहिँ। तर म नेपालमा चाहिँ देखेको थिइनँ। अनि घरहरू पनि उहाँले अब दिपक भाइ लानुभयो, देखेँ घरे भने मन पऱ्यो मलाई। अनि मैले चाहिँ घर बनाउन थालेको।
अनि भन्दाखेरि मेरो चाहिँ अहिले लाइकली अहिले अलमोस्ट यो 99% नै 90% सकेछ होइन, तर अलि मोटामोटी फिनिसिङ भएको छैन, तर अब यो फिनिसिङ पनि छिटै हुन्छ अनि उहाँले गर्नुहुन्छ भन्ने म अब लन्डन फर्किँदैछु। त्यसले गर्दाखेरि अब अरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको समय लामो छैन भने, छोटो समय छ भने होइन, एसआई प्यानलमा जानुहोस्, घर बनाउनुहोस्, छिटो हुन्छ भने जस्तै तपाईँ जस्तो भन्नु त्यस्तै बनाउँछौँ, यो कम्पनी बनाउँदैछ भन्ने मलाई विश्वास छ। अनि अझै उन्नति प्रगति गर्दै हुँदै जाओस् एसआई प्यानललाई। त्यसलाई नमस्ते से एसआई प्यानल।
ओ दाइ आफैले दिनुभयो। अर्को कुरा छ नि, मलाई जोड्न मन लागेको कुरा दाइ, दाइले चाहिँ यति भन्दै गर्दाखेरि चाहिँ एसवाई प्यानलबाट मात्रै नभएर चाहिँ मलाई लाग्छ मैले एसवाई प्यानल चाहिँ भर्खरै देख्दैछु।
भन्नु त, ए भन्नुहोस् न, अरू म त यति अब
म चाहिँ बिफोर 8 इयर्स भनौँ न, 8 वर्ष अगाडिदेखि चाहिँ यो काम गरिराखेको छु। मलाई चाहिँ दाइ चाहिँ आफै चाहिँ देश धेरैवटा कन्ट्री घुम्नुभएको दाइ, मैले सम्भवतः दाइसँग मेरो चाहिँ हामी क्लाइन्ट र एउटा चाहिँ उयो होइन, दाइसँग मेरो आफ्नै दाइ म भाइ भएको कारणले चाहिँ अहिलेसम्म मैले दाइलाई सोद्धाखेरि दाइले चाहिँ कति 52 कि 53 कन्ट्री भिजिट गर्नुभयो नि दाइ?
49 कन्ट्री गइसकेको छु मैले।
49 कन्ट्री भिजिट गर्नुभएको छ चाहिँ उहाँ चाहिँ अब आफै लाउरे भएको कारणले
नर्थ इस्ट साउथ वेस्ट सबै संसार घुमिसकेको, देखिसकेको छु क्या मैले चाहिँ।
अनि होइन त्यो भएर
त्यो भएर म सबै कस्तो कुन देशमा कस्तो क्लाइमेट छ, अब जस्तै कुवेत इराक छ नि, त्यो देशहरूमा होइन, अब साउदी अरबमा कति गर्मी छ, 50 डिग्री सेल्सियस, त्यस्तो पनि म काम गरेको मान्छे हो। म लडाइँ जाँदाखेरि होइन, 2003मा गएको म।
हजुर
त्यसले गर्दा त्यस्तो टेम्परेचरमा चाहिँ यो घर चाहिँ एकदम आवश्यक छ क्या, यस्तो घर छन् क्या, त्यस्तोमा चाहिँ हुन्छ।
प्लिज हजुर दाइ,
अनि त्यो म त्यो भएर जो चाहिँ एकदम पत्याउँछु मैले होइन, किन अनि त्यही भएर मान्छेले संसारमा त्यो आफै डिजाइन गर्छ।
हो दाइ,
अब जस्तै इक्जाम्पल कम्पनीको चाहिँ मार्केट एज अ लाइफ चाहिँ 50 इयर्स भन्नुभएको छ नि तपाईँलाई होइन, तर यो 50 इयर्स नजाओस् नजाओस् होइन, यो घर नजाओस् नजाओस्।
हजुर हजुर
अब यो यङ जेनेरेसन केटाले के सोच्छ भने अब जस्तै मेरो नातिहरू पछि अब 15-20 वर्ष हुँदाखेरि यो घर मन परेन, it doesn't like them होइन, त्यतिखेर बाद dad grand dad this house I don't like it, होइन I want change एउटा भन्यो भने यो घर उठाउन लाने, अर्को ठाउँ राख्ने, घर जमिन खाली खाली राख्ने होइन त।
हो यहाँ हो खाली गर्ने हो।
त्यसो गर्दाखेरि कति मजा आउँछ अरूलाई। त्यसले गर्दाखेरि don't worry, त्यस्तो हुँदो रहेछ भन्ने थाहा भयो।
अझ हो त्यो चाहिँ
अर्को कुरो चाहिँ यसको विशेषता के देख्यो भन्दा तपाईँको अब एकदम लागि यो अरू फाउन्डेसन जो आरसी ढलान हुन्छ नि, त्यो आरसी ढलानको घर चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ मुनि अलिक उठाएर ल्याएर त्यसको चाहिँ त्यतिकै माथिसम्म लगेको हुन्छ।
हजुर हजुर दाइ, हजुर
तर यसको चाहिँ म जब जो ग्राउन्ड लेभल माथि जब लेभलमा आउँछ नि, त्यो आएपछि यसको गुणा 4 गुणा गुणा हुन्छ नि, त्यो चाहिँ पक्का नट कसेर चाहिँ पुरा नट लगाएर चाहिँ माथि आउँछ।
हजुर दाइ, हजुर दाइ, not bolt, not bolt हो एक्ज्याक्टली
अनि जति नै भुइँचालो आए पनि बाँस होस् हल्लिन्छ, जस्तो जापानको घर हुन्छ नि त्यस्तो हुन्छ।
हो दाइ हो।
अनि म त आनन्द सुत्नु सकिन्छ घरमा क्या। त्यो चाहिँ म त्यसको विशेषता त्यो चाहिँ राम्रो, अझै राम्रो त्यो बुझ्नुभयो नि।
भनेपछि यहाँ जत्रै भूकम्प जति नै भूकम्प आए पनि दाइ चाहिँ निडर भएर लाउरे मान्छे
आनन्दले आजको हल्ले 15को आए पनि म चाहिँ आनन्दले सुतिरहन्छु क्या, म क्या यस्तो हुन्छ है। त्यो भयो चाहिँ राम्रो छ यसको होइन।
हो। मैले चाहिँ
मान्छेले त्यो बुझेर अबको युगमा चाहिँ भन्नु सकिन्न, पृथ्वी तातियो होइन, कति तातिसक्यो संसारमा। अब जस्तै एटलान्टिकमा होइन त आइसबर्गमा त्यहाँको झन् 17.5 मिलियन त्यत्रो के अरे त्यो भन्नाले यसको अगट्टेको एरियामा हिउँ पलेर अहिले सब माल्टिन हुँदैछ क्या।
हजुर हजुर हजुर
अब पृथ्वी तातियो, मान्छे अब सबै घर यो के विकासको नाममा चाहिँ घर बनाउने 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 भएर पुरा रुख सुख काटेर पुरै घरै घरै भयो नि त।
हजुर दाइ,
तपाईँ प्लेनमा हेर्नु, अस्ति हामी हेरौँ नि, हेर्दाखेरि मुनि जमिनमा कस्तो देखिन्छ भने सबै घरमा देख्छ, हरियो देख्दैन क्या।
हजुर हजुर दाइ,
अनि त्यसै तातिन्छ नि त पृथ्वी। हो त्यस्तो भएर क्लाइमेटको आधारले हेर्ने भने यो चाहिँ ठिकै छ।
हजुर दाइ,
त्यसले अब पृथ्वीमा मान्छे धेरै भयो, सबै टेक्नोलोजी मात्रै आयो, तर खेती किसान नगर्ने भए हो।
हजुर दाइ,
त्यस्तो भएपछि गर्मी हुँदाखेरि चाहिँ अब यो घरमा चाहिँ भित्र बस्दा अलिक आनन्द पनि हुन्छ जस्तो लाग्यो मलाई।
ओके
हो त्यो भएर म चाहिँ कस्तो लाग्छ भने त्यही भएर यो एसआई प्यानल चाहिँ तपाईँ अब गएकोले बनाउँदै हुनुहुन्छ, बनाउनुहोस्, छिटो बन्छ, राम्रो भने तपाईँ भने जस्तै बन्छ। तर अब क्वालिटी तपाईँको के अरे हाई स्ट्यान्डर्ड नर्मल छ नि होइन, तपाईँको होइन क्वालिटी हो नि त यो घरमा होइन बनाउने।
हजुर हजुर हो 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 दाइ, हजुर हजुर दाइ,
अब तर क्लाइन्ट त्यसो मेटेरियल छान्ने चाहिँ जिम्मा अब क्लाइन्टको जिम्मा क्या त्यो, को क्लाइन्टको जिम्मा त्यो।
तपाईँको जिम्मा, तपाईँको जिम्मा, क्लाइन्टको जिम्मा। हजुर दाइ, तर मैले चाहिँ भन्दै गर्दाखेरि चाहिँ दाइले 59 कन्ट्रिज घुम्दै गर्दाखेरि चाहिँ प्यानलको चाहिँ एसवाई प्यानल भनेर चाहिँ एउटा कम्पनी नेपालमा मात्रै आयो होइन, तर चाहिँ वर्ल्डमा धेरै ठाउँमा चाहिँ प्यानलद्वारा बनेको घरहरूमा चाहिँ दाइ आफै बसेको हुनाले चाहिँ एसवाई प्यानललाई चाहिँ दाइले अझै सजिलो।
म स्विजरल्यान्ड गएँ कि, स्विजरल्यान्ड गएँ, कोरिया गएँ होइन, डाँडा काँडा गएँ क्या।
हजुर हजुर हजुर
अनि यसो हेर्दाखेरि अहिले ठ्याक्कै ठ्याक्कै त्यतिखेर उनीहरूको म सोधिनँ पनि, त्यहाँ देख्दा देखेँ मैले क्या, एक्ज्याक्टली सेम अहिले त्यो त्यहाँ त बनाउँछ एकदमै त्यो सुत्ने बेडहरू पनि होइन, मुरी तातिन्छ, मुरी आफै तातेर आउने खालको होम पनि बनाउन सकिन्छ क्या यसलाई क्या।
ज्यू ज्यू, हजुर हजुर दाइ,
त्यो खालको जस्तै अब यस्तो सबै मेटल हो नि त होइन, यो बाहिर टिनहरू हो नि त यिनीहरू, जो त्यो खालको बनाउन सकिन्छ कि रहेछ क्या।
हजुर, हो हो, हजुर
अहिले म अनुभव गरेको साउथ कोरिया जाँदाखेरि त्यस्तो अनुभव गरेँ, स्विजरल्यान्ड जाँदा मैले त्यो अनुभव गरेँ क्या मैले छट्ट हेर्दाखेरि।
हजुर हजुर, धेरै चिसो ठाउँमा अनि यो प्यानलको घर त्यहाँ।
अनि त्यो चिसो थियो क्या, अनि तातो हुन्छ, किन यस्तो भयो होला भन्दा त अहिले यहाँ यो देख्दाखेरि थिएन हो है जस्तो लाग्यो क्या।
ओके,
तर नेपालमा चाहिँ यसै बेला त 8 10 वर्ष होइन, नाम थिएन नि त, 8 वर्ष भयो नि त।
नाम दिएर आयो। 8 वर्ष भयो दाइ।
हामी देखेको रहेछ, त्यो नसुनेको रहेछ पहिला विदेशमा छ कि त्यो रहेछ, याद नगरेको रहेछ, सोध्ने कुरो आएन।
नसुन, याद नगर्नु भएको हो हो
अब हामी त भिड जाने मान्छेले अब आहा कति राम्रो छ घर हेर्दा त्यस्तै सल्लाह क्या, बाहिर हेरेको त लास्टमा त्यो खालको बनाएको हुँदो रहेछ। प्रायः युरोपमा जाडो हुन्छ नि त, तपाईँलाई थाहा छ नि स्विजरल्यान्ड कस्तो जाडो छ।
हो त दाइ,
अब त्यो पनि स्विजरल्यान्ड त भूप्रदेश महादेश हो नि त, देश त्यो हामी नेपाल जस्तै हो कि त्यो एकदमै त्यो जाडो ठाउँ डाँडा काँडा, तर त्यो के हो मान्छे दिमागले बनाएको हो नि त।
हो दाइ, धन्न।
अर्का संसारको पैसा राखेर त्यहाँ उनीहरू अर्का आनन्दले बस्न त्यहाँको मान्छे, बुझ्नुभयो नि, ट्याक्स फ्री होइन।
सो एकदमै खुसी लाग्यो दाइसँग बोलेर, दाइसँग धेरै कुराहरू दाइले मलाई अर्ती उपदेशहरू पनि दिनुभयो। चाहिँ दाइसँग म यो छोटो समयमा एकदमै नजिक पनि भएँ होइन। जति पनि हाम्रो चाहिँ एउटा चाहिँ घर बनाउने व्यक्ति र घर बनाइदिने साउजी र घर बनाइदिने व्यक्ति मात्रै नभएर चाहिँ एज हामी चाहिँ दाजुभाइको सम्बन्धमा पुग्यौँ भनौँ न, त्यो छ होइन। प्यानल मात्रै कम्पनी मात्रै नभएर चाहिँ we are here, हामी दाइ र म यहीँ छौँ। एकदमै खुसी लाग्यो। दाइको छोटो समयमा आउनु भएर पनि यहाँनिर चाहिँ बस्नुभयो दाइले, कति ठाउँमा त हामी हिँड्यौँ होइन। सो त्यसै कारणले चाहिँ मलाई एकदमै खुसी लाग्यो दाइ। म मेरो तपाईँले गर्नुभएको
तपाईँले यसलाई मैले चाहिँ अब फाइनली कुरा गर्दाखेरि किनभने म चाहिँ सिधा मान्छे, सिधा कुरा यथार्थ कुरा गर्छु होइन, सिधा बोल्छु, सिधा कुरा देखेको मात्रै कुरा गर्छु मैले, जो छक्क पर्छ।
हजुर ओके,
तपाईँको विश्वास लागेर मैले तपाईँलाई एडभान्स पैसा दिएको होइन, कहीँ भन्नुहोस् त, अरूले दियो न त्यो आफ्नो विचार छ, तर तपाईँ चाहिँ मैले फुल्ली तपाईँलाई विश्वासमा छाडेको, आफ्नै भाइ सम्झेर छाडेको, तर घर पनि मैले भनेको छाड्नुभयो,
हो विचार छ हो। एउटै घरको दाजुभाइले पनि यति धेरै विश्वास गर्दैन, किनभने हुन्छ नि त्यसमा पनि कच हुन्छ, सबै मिल्दैन। र एउटा रगतको नाता भन्दाखेरि सम्बन्ध पनि राम्रो हुन्छ होइन।
नाता राम्रो।
सम्बन्ध चाहिँ दाइले मलाई यतिसम्म सिकाइदिनु भयो, यतिसम्म विश्वास गरिदिनु भयो, त्यसको लागि म धेरै अहिलेसम्म मैले चाहिँ यत्रो वर्ष भयो काम गरेको, त्यसमध्येमा चाहिँ उहाँ चाहिँ मेरो एकदमै बेस्ट दाइ पनि हुनुभयो, the best client पनि हुनुभयो। त्यसै कारणले एकदमै खुसी छ दाइ, म पनि एकदमै खुसी छु। दाइलाई मैले खुसी बनाउने धेरै कोसिस पनि गरेको छु, दाइ खुसी पनि हुनेछ। र दाइ भाउजूसँगै यहाँ भाउजूलाई राखेर एकचोटि हामी फेरि अर्को भिडियोमा आउनेछौँ।
अब अर्को भिडियोमा आउनु हामी मेरो मिसेस पनि आउनुहुन्छ होइन, हजुरले लिएर आउँदाखेरि ठक्कै बालो बालो अन्त लिनु होला हजुरहरूले।
हजुर, फेरि पनि लिउँला। दाइले मलाई विश्वास गर्नुभएकोमा म त दाइलाई क्लाइन्ट नभएर मेरो भाइ नै बनेर चाहिँ म उयो गर्दैछु।
ल नमस्ते नमस्ते।
त्यसै कारणले एसवाई प्यानल से यस भन्न चाहन्छु है दाइ।
Say yes, SI panel, say yes.
SY panel से Yes.